हेलो, म अपेक्षाको आमाबाट सबैजनालाई फ्याफुल्ला, खाम्री मस्यो, रोस्यो, निमाजु, टासी देले है। अनि आजदेखि नानी स्कुल लाग्यो, नानी त स्कुल गयो हो। अनि यो सेड्युल चाहिँ मैले नै गर्नुपर्ने भयो भनौँ है। मेरो पनि यो ड्युटी नै जस्तो छ। अनि देश विदेशमा बस्नुभएका मातापिता साथै दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई छातीभरि माया र सम्झना त छँदैछ है। अनि तपाईँहरू सबैजना जाति कुशलै हुनुहुन्छ होला भनी पूर्ण आशा राख्दै म भिडियो गर्न लागिरहेको छु। दुःख सुख है यस्तै हो, राम्रो नराम्रो त्यस्तै हो। राम्रो त हुँदैन होला र पनि राम्रो मानेर है, नमिठो चिजलाई मिठो मानेर भोको पेटमा खाएको जस्तो गरेर हेरिदिनुहोस्। यो हाम्रो गाउँमा चाहिँ खै के भन्नु, पानी चाहिँ जहिले तहिले आएको आएकै छ है। अनि अहिले पनि छाता ओढेर भिडियो गर्न लागिरहेको छु। रातभरि पनि आयो अनि कामै गर्नु दिएन, यता त्यता बारीतिर काम त थियो है, काम गर्नु दिएन पानीले गर्दाखेरि। अनि चुल्हा सुल्हा लिपेँ, अनि चाहिँ यता भिडियो गर्नुतिर लागिरहेको छु है। अहिले चाहिँ बल्ल उग्रियो है, घाम लाग्ला जस्तो पनि छ, घाम त लाग्दैन होला, निकै उग्रिनु चाहिँ उग्रेको छ है। अहिले न एकैछिनमा फेरि आइहाल्ने हो है। पर्वतकी रानी दार्जिलिङलाई बादलले ढाकेको। घाम त लागिजाला जस्तो छ, तर खोइ बादल पनि आइजाला जस्तो छ है, यस्तै। अनि यहाँ चाहिँ मैले हिजो अस्ति कति 18 तारिक होला सिमी रोपेको थिएँ है, जग्गा जग्गा उम्रिन थालेछ है। मान्छे पनि यस्तै सानोदेखि ठुलो बढ्दै बढ्दै जान्छ है, त्यस्तै नै रहेछ। यहाँ परतिर पनि उम्रिँदैछ है। अनि चाहिँ आज 5 दिन भएछ, यत्रो चाहिँ भएछ है। बिचरा बढ्दै जान्छ होला है, न भइहाल्छ कि भनेर यो बर्खामा रोपिहेरेको है। त दिन त है छेउकाटी रुमाल च्याट्टै भन्दा जस्तो दिन रमाइलो भयो भनेर पनि भएन है, माथितिरै डुली हिँडेर पनि भएन, मान्छेहरू सबै घाँसतिर जानुभएछ है। अनि म पनि अब खाजासाजा बनाउनु थाल्नु पर्यो है। अपेक्षा आपा घाँसमा जानुभएको छ, अनि म पनि अब काम कुरो खाजासाजा बनाउनु पर्यो है। आगो त फुकिराखेको थिएँ है, लिया आगो त निभेछ। चुल्हा लिपिकन चाहिँ यो आगो फुकेर भुलभुल बलिरहेको थियो, त्यतिकै छोडिरहेर म उँभोतिर डुल्नु गएँ है। आगो त यसरी निभिहालेछ, अब फुक्नु पर्यो, फुक्दा त बल्नु पर्ने, फुक्ने चाहिँ हाम्रो यस्तै छ सोते है। लियो बल्ने रहेछ। अब चाहिँ खाजासाजाको मेलो गर्नु पर्यो। चिलिम ठिकै छ, यसैमा पिठो सिठो मुछेर ट्याडी म्याडी गर्नुपर्छ, भोकाएर आउनुहुन्छ है। पानी डाल्नु पर्यो। त्यो डल्लो डल्लो बनायो है, अनि चाहिँ बेलेर फेरि सर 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 काट्यो हो। अनि चाहिँ त्यो प्याज टमाटरहरू खर्याएकोमा चाहिँ यो बेलेर लाउनुपर्छ। अनि चाहिँ अति नै मिठो लाग्छ नि त हामीलाई त। अनि चाहिँ भ्याइ नभ्याइ पनि है। अघि मैले भिडियो गर्दा चाहिँ कस्तो पानी झरर आएको हो, मैले चाहिँ छाता ओढेरै भिडियो गरेँ। अहिले त उग्रियो नि छुङछुङ है, तर भन्दा पनि उँधो मधेसबाट कालो कालो हुँदै आउँदैछ। लु, कता हो बेल्ना? ए जिरा है, ए अदुवा, प्याज, छ्यापी है, लसुन। जिरा, लसुन, अदुवा।
आँटाको थुक्पा। उभिएर बेल्दा त अप्ठ्यारो हुने रहेछ नि त है। जात हाम्रो डुक्पा, पकाउन आँट्दैछु मैले थुक्पा। पकाउन आँट्दैछु मैले थुक्पा है। तपाईँहरू कतिजनालाई है थुक्पा कसरी पकाउनु आउँदैन होला है। हामी चाहिँ यसरी पकाउँछौँ। आँटा चाल्यो, बेल्यो, हामी चाहिँ यसरी गर्छौँ है। खाजाको साटो खाँदा पनि हुन्छ, भातको साटो खाँदा पनि हुन्छ है। जसो गरे त्यसै राम्रै हुन्छ है। झिडिक। यो बेलेको काटेको यहाँ हाल्नुपर्छ है। पाक्दै गर्छ, यहाँ बेल्दै गर्नुपर्छ है, अनि चाहिँ छिटो हुन्छ। ओ थुक्पा पाक्यो, थुक्पा, थुक्पा। जात हाम्रो डुक्पा पाक्यो अब थुक्पा। तालीलाई पनि राखिदिनु पर्छ। झुलसरी खानुहोस्। बिहानको झरी कस्तो, अहिले चाहिँ घाम लागे जस्तो। एकछिन त्यति खाउँ क्या हौ है, त्यही थपौँ। ल, सेलाउँदै पनि गर्छ, फेरि अहिले थपौँ न। दामी भएछ। बनाउनु चाहिँ झम्पार्की, खानु चाहिँ अति नै राम्रो। एकैछिन यहाँ घामतिर निक्लिनु पर्यो है, घरमा त्यति काम छैन। अनि चाहिँ यता माथि घामतिर निक्लिनु पर्यो है। बिहान कस्तो थियो है, अहिले कस्तो भयो। आज त, अहिले त झललल झललल भन्दा जस्तै भयो। तेर्सै तेर्सै एकछिन टुरमा जानु पर्यो है। होइन, त्यो के हो? होइन, छाता जस्तो छ त। ला, कसको छाता झरेछ? कि फ्याँकी? छाता कसको हौ? कसको छाता झरिरहेको रहेछ? यहाँ हेर्नुहोस् न, खोज्दै आउँछ है। गाडीको मान्छेको झरेछ क्या हौ। ऊ यहाँ रहेछ। ऊ गाडीको मान्छेको होला न, उता गयो मान्छे। नयाँ जस्तो छ न, किनेर ल्याएको थियो। बिचरा ओढ्नुलाई किनेको थियो होला, झरेछ। यी के होइन तेरो? कसको है? कसको? गाडीको मान्छेको झरेको होला हौ। हो रहेछ। उता डुल्दा उता डुल्दा है, निकै टाइम मात्रै वेस्ट भयो है। अब चाहिँ त्यहाँ छाता देखाउनु गएको है, अर्कोले पनि होइन भने त, अर्कोले पनि होइन, गाडीकै मान्छेको झरेछ क्या हो नि त है। यहीँसम्म आजलाई है। अनि तपाईँहरूको जीवन पनि सुखमय रहोस् है, मेरो जीवन पनि सुखमय रहोस् भन्दै आजलाई यति नै है। अनि तपाईँहरू सबैजनालाई म अपेक्षाको आमाबाट नमस्ते है।